नेपाल विद्युत प्राधिकरणको प्रमुख हुँदै आन्तरिक सरकारका मन्त्री भएका कुलमान घिसिङले प्राधिकरणमा हुँदा कमाएको साखको बलमा राजनैतिक सक्रियता बढाएका छन्। उज्यालो नेपाल नामक पार्टी दर्ता गरेर राजनैतिक सक्रियता बढाएका घिसिङ पार्टीको नेतृत्व तहमा भने बसेका छैनन्। नेपाल विद्युत प्राधिकरणको प्रमुखको रूपमा ऊर्जा क्षेत्रमा काम गरेका उनले बुधबार औपचारिक रूपमा पार्टीको घोषणा गरेका छन्। पार्टीको नेतृत्व तहमा अरू नै व्यक्ति रहेको भए पनि उक्त पार्टीको हर्ताकर्ता भने उनी घिसिङ हुन्। अन्तरिम सरकारका मन्त्री भएकोले पनि पार्टीको निर्णायक पदमा उनी नबसेका हुन सक्छन्। यद्यपि निर्वाचनमा उनकै अनुहार र नेतृत्वमा उज्यालो नेपाल सहभागी हुनेछ। विद्युत प्राधिकरणमा रहँदा लोडसेडिङ हटाउने लगायतका कामका जस पाएका उनले त्यसैलाई प्रयोग गरेर राजनीतिमा प्रभाव बढाउन कसिएका छन्। मूलधारको राजनीतिप्रति अहिले देखिएको आम मानिसको गुनासो आक्रोश बढेको समयमा अन्य केही चर्चित अनुहारलाई समेत लिएर नयाँ शक्ति निर्माणको प्रयास गरेका थिए। घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा स्थापित गराएर अघि बढ्ने प्रयास समेत थालिएको थियो। रासोपा सभापति रवि लामिछाने सहकारीको रकम ठगीको आरोपमा कारागारमा रहेको समयमा यस्तो प्रयास थालिएको थियो। यद्यपि यो प्रयास सफल हुन सकेन। रविको विकल्प खोज्न रासोपाका नेताहरू सहमत नभएपछि उनी नयाँ पार्टी खोल्ने निष्कर्षमा पुगेको राजनीतिका जानकारहरूको मत छ। नयाँ पार्टी खोले पनि त्यसलाई एकल व्यक्तिको ब्रान्डको रूपमा निर्माण नगरी साझा अवधारणा अनुसार निर्माण गर्न नामदेखि चुनाव चिन्हसम्मको विषयमा सुमना श्रेष्ठ लगायतकाहरू सक्रिय भएका थिए। नाम उज्यालो नेपाल अनि चुनाव चिन्ह बिजुलीको चिम राख्दा कुलमान केन्द्र देखिने भन्दै साझा अवधारणामा नाम र चुनाव चिन्ह चयन गर्न भएको छलफल सहमतिमा नपुगेपछि सुमनासँगै बालेन शाहको टिमबाट उनको पार्टीमा सहभागी हुन चाहनेहरू तत्काल सहभागी भएका छैनन्। सुमना सहितको टिम नआए पनि कुलमानले आफ्नै अवधारणा अनुसार पार्टीको नाम र चुनाव चिन्ह अगाडि सारेर अनुप उपाध्यायको अध्यक्षतामा पार्टी गठन गरेका हुन्। अनुप पूर्व ऊर्जा सचिव हुन्। अहिलेको आवश्यकता राष्ट्रिय समस्या समाधान, भ्रष्टाचार नियन्त्रण, युवा पुस्ताको प्रतिनिधित्व सहितको जवाफदेही सरकार रहे पनि कुलमान भने एक एजेन्डामै टेकेर अगाडि बढिरहेको देखिन्छ। उनको पार्टीमा सहभागीहरूको उपस्थिति हेर्दा जनजाति पृष्ठभूमिकाहरू धेरै छन्। राजनैतिक रूपमा राजतन्त्र पक्षधरहरूलाई समेत उनले महत्त्वपूर्ण पद दिएका छन्। अध्यक्ष अनुप समेत राजतन्त्रका पक्षधर हुन्। पार्टीमा सहभागी हुनु अगाडि उनले सामाजिक सञ्जालमा राजतन्त्रको पक्षमा आफ्ना धारणा राख्दै आएका थिए। डाक्टर महेन्द्र सुन्दर लावती पनि राजतन्त्रको पक्षमा वकालत गर्दै आएका व्यक्ति हुन्। सुरुवाती चरणमा काठमाडौँका मेयर बालेन आफै घिसिङलाई अगाडि सारेर नयाँ राजनैतिक दललाई अगाडि बढाउन चाहन्थे। उनीहरूले रासोपाका सहभागी गराएर अगाडि बढ्ने रणनीति लिएका थिए। त्यसका लागि रवि लामिछानेलाई संरक्षक राख्ने र कुलमानलाई अध्यक्ष बनाउने गरी संवाद अगाडि बढेको थियो। तर रासोपाले आयातित नेतृत्व स्वीकार नहुने भनेपछि यो च्याप्टर नै बन्द भएको हो। दोस्रो चरणमा वैकल्पिक राजनीतिबाट उदाएका नेतृत्वसहित नयाँ पार्टी निर्माणको अभ्यास सुरु भयो। त्यसमा सुमनासहित विवेकशील साझालाई समेत समेटेर अगाडि बढ्ने रणनीति बनेको थियो। तर नाम र चुनाव चिन्ह बारेमा कुलमान सहमत नभएपछि सुमना र बालेन टिम तत्काल उज्यालो नेपालमा सहभागी नभएको चर्चा छ। केही परिचित अनुहार पनि सहभागी भए पनि अहिले राजनैतिक रूपमा उज्यालो नेपालमा परिचित अनुहार कुलमान मात्र हुन्।